ग्लोबल आइएमई बैंकले बालबालिकालाई लक्षित गरी ग्लोबल जुनियर एप सञ्चालन गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै बैंकले ग्लोबल जुनियर एप सार्वजनिक गरेको हो। बालबालिकालाई सानैदेखि ब्याङ्किङ कारोबार सम्बन्धी अभ्यस्त गराउन ग्लोबल जुनियर एप ल्याइएको बैंकले जनाएको छ। परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउनु एपको उद्देश्य रहेको ग्लोबल आइएमई बैंकको प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले जानकारी दिनुभयो। उहाँले बालबालिकालाई सानैदेखि बचत गर्न उत्प्रेरित गर्ने उद्देश्यले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको भन्दै यसमा बैंकले कुनै फाइदा नरहेको धारणा राख्नुभयो। बालबालिकाहरूले समेत भविष्यमा सहज रूपमा ब्याङ्किङ कारोबार गर्न सक्ने गरी एप बनाइएको बैंकले जनाएको छ।
This is what the demand of time, समयको माग हो यो। यही मनसुबालाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको बालबच्चालाई नि यही हिसाबले कोच गर्दै लानुपर्ने हुन्छ। मलाई लाग्छ हामीले यही हिसाबले, यही मनसुबाले, यही फाइनेन्सियल लिट्रेसी चाहिँ बच्चाहरूदेखि सानोदेखि नै आओस् भन्ने हिसाबले हामीले सेवा विस्तारको लागि यसमा कस्ट छ नि, तपाईँहरूलाई थाहा छ नि। हामी नाफा कमाउने उद्देश्यले यो सर्भिस ल्याएको त होइन पक्कै पनि। हाम्रो चाहिँ जो स्विफ्ट टेक्नोलोजीको टिमहरू जो बसेर डेभलप गर्नुभएको छ, हाम्रो डिपार्टमेन्टको टिम डेभलप भएको छ, हाम्रो डिओ सर आफै हेर्नु भएको छ, हामीले जसरी डेभलप गरेर लिएर गएका छौँ। मलाई लाग्छ यो भनेको एवेरनेस क्रिएट गर्ने, फाइनेन्सियल लिट्रेसी क्रिएट गर्ने र त्यो सानो सानो बचतलाई परिचालन गरिदिने र बच्चालाई पैसा कमाउन कति गाह्रो छ भनेर देखाउने पनि हो।